दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले के महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र नेपाली काङ्ग्रेसभित्रको त्यो हुलमाल कसरी जाँदैछ भन्ने विषयमा निकै महत्त्वपूर्ण समाचार छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, फागुन 21 गते हुने चुनावका लागि भारतले 538वटा गाडी दिने भएको छ। इरानमा भएको प्रदर्शनमा 2000 बढीको मृत्यु, के भइरहेको छ त त्यहाँको अवस्था? मतदाता नामावलीबाट राष्ट्रपति पौडेलको नाम सच्याउन राष्ट्रपति कार्यालयको आग्रह। त्रिशुलीको किनारामा बालुवाले पुरिएको अवस्थामा भेटियो गणपति डिलक्स। काङ्ग्रेस विशेष महाधिवेशन मनोनयनमा आउन सभापति देउवालाई आग्रह। विद्युत प्राधिकरण पोखराका तत्कालीन प्रमुख सहित 4 जना विरुद्ध भ्रष्टाचारमा दायर। अहंकार त्यागेर पार्टी बचाउन काङ्ग्रेस नेतृत्वलाई पुराना नेताहरू कार्यकर्ताहरूको आग्रह। चल्ते चल्न देऊ, ढङ्गले यस्तो भन्ने विकास हुँदैन, प्रचण्ड। मन्त्री परिषदमा 19 निर्णय सार्वजनिक, नियुक्तिदेखि भ्रमण स्वीकृतिसम्म। विकास बजेट कटौती गरेर निर्वाचनको वित्तीय भार धान्ने रणनीति सरकारसँग। चुनावतर्फ विशेष महाधिवेशन पक्षधरहरू सबै एकै ठाउँमा आउनुपर्ने माग। वैकल्पिकहरू पुष मसान्तको चटारो, सुरक्षा थ्रेटको असुली चुनौती। कैलालीको बडुवाल हत्याकाण्डमा 13 जनालाई आजीवन कैद, जन्म कैदको सजाय। काङ्ग्रेस विशेष महाधिवेशनका लागि प्रतिनिधि परिवर्तन नल्याउने, पुरानालाई किन रोज्ने भन्ने प्रश्न। सानेपाबाट दीपक खड्काले भने पार्टी छाडेपछि निष्कासन हुन्छ। विशेष महाधिवेशन पक्षधरको स्पष्टीकरण, भागबण्डाका लागि वार्ता गरेका होइनौँ। सानेपामा केन्द्रीय सदस्य कुरिरहेका छन्, तर शीर्ष नेताहरू छुट्टै छलफलमा छन्। हदैसम्म लचक भएर पार्टी विभाजन रोक्न खोज्दैछौँ, प्रवक्ता मोहन। र काङ्ग्रेस विशेष महाधिवेशन सभापति लड्ने भन्दै 4 जनाले लगे मागको फारम भर्ने फारम दर्ता। 100 भन्दा साना भारू जति नेपालमा ल्याउन पाइने। प्रहरीको मिले मतोमा 29वटा नक्कली दुर्घटना खडा गर्दै बिमाको 81 लाख ठगी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मन्त्री परिषदको निर्णय 19 निर्णय सार्वजनिक भएको छ। मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णयहरू मंगलबार सार्वजनिक भएका हुन्। जस नियुक्तमा बढुवादेखि भ्रमण र स्वीकृतिसम्मको यहाँ सबै कार्यक्रम ल्याइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकार प्रवक्ता जगदीश खरेलले मंगलबार मन्त्री परिषद बैठकले गरेका 19 निर्णयहरू सार्वजनिक गरेका हुन्। उनका अनुसार सरकारले नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने र सोही सेवाका राजपत्राङ्कित तृतीय श्रेणीका 8 जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा पदस्थान गर्ने निर्णय गरेको छ। 2082 माघ 26 गते 28 गते 26 गतेदेखि 28 गतेसम्म इटलीको रोममा आयोजना हुने 49औं Session of Governing Council of the International Fund for Agriculture डेभलपमेन्टमा कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारलाई सहभागी हुन स्वीकृति दिने प्रदान पनि गरेको छ। त्यस्तै निम्न रहेका छन्। 2082 माघ 4 गते आइतबारको दिन 11 बजे सङ्घीय संसद सचिवालय सिंहदरबारमा सङ्घीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस। अन्तर्राष्ट्रिय एकीकृत परिवर्तन र विकास केन्द्रको सदस्य नामको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024को वार्षिक योगदान रकम अमेरिकी डलर 2,83,503 रुपियाँ भुक्तान गर्न स्वीकृति दिने। मेक्सिकोमा 2082 माघ 26 गते फागुन 11 गतेसम्म आयोजना हुने एमसिसी एफएसटी सम्बन्धी पनि एफएफटी को प्लेन गरी बैठकमा सहभागी हुन अर्थ मन्त्रालय सचिव राजस्व श्री भूपाल बराललाई स्वीकृति प्रदान गर्ने, त्रिपक्षीय विकासको रणनीति बनाउने र 2082 माघ 6 र 7 गते चीनको सिन्ज्याङ हाल्समा आयोजना हुने नेपाल चाइना कोलिडेक्सन्समा एकानिकमा पनि बोर्ड टेन्ड एन्ड कर्पोरेसन तेस्रो बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेको नेतृत्वमा नेपाली प्रतिनिधि टोलीलाई स्वीकृति प्रदान। नेपाल न्याय सेवा कानुनी समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने, सोही सेवाका राजपत्राङ्कित तृतीय श्रेणीका 8 जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्रमा लगिने।
म्यानमारमा भइरहेको तेस्रो चरणको निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचन सम्प्रेषणको रूपमा 2082 माघ 9 देखि 12 गतेसम्म सहभागी हुन माननीय निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधारलाई स्वीकृति प्रदान गर्ने। 2025 माघको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि खैयाकोमा पनि हेरेर अभिलेख गर्न सकिने र समस्याग्रस्त संस्था र सङ्घको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्था समितिको सदस्य श्री सोदयदारलाई दिइने। नेपाली सेनामा 3 जना महासेना रथीहरूको सहायक रथीमा बढुवा गर्ने, दुईजनालाई भने सरुवा गर्ने। 2082 माघ 28 गतेदेखि फागुन 1 गतेसम्म मेक्सिकोमा पनि सहभागी हुने र निर्वाचनको लागि सबैले सहयोग गर्नुपर्ने जस्ता आह्वानहरू मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। पार्टी बलियो बनाउन नेतृत्व परिवर्तनका लागि समेत तयार छु, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी बलियो बनाउनका लागि नेतृत्व परिवर्तन गर्न समेत तयार रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पार्टी एकता कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेलले बलियो बनाउन आफू जस्तो पनि कदम चुकाउन तयार रहेको बताएका छन्। आफूले आफ्नो क्रममा व्यवस्थापिका कुराहरू छलफलबाट मिलाउन सकिने भन्दै नेतृत्व बाधक बन्ने परिवर्तन गर्न समेत आफू तयार रहेको बताएका छन्। अहिलेसम्म सबै घटनाक्रमले, सबै अग्नि परीक्षाले राष्ट्रवाद आन्दोलनको मूलधार र शक्ति भनेको राप्रपा नै हो भन्ने प्रमाणित भएको समेत दावी गरेका छन्। उनले नेपालको निर्णायकत्वमा विदेशीको हात गएको अनुभूति गरिने गरी प्रयोग भइरहेको समान विचार भएकाहरू ऐक्यबद्धता हुनुपर्नेमा जोड दिएका छन्। नेपालको निर्णयकर्ता नेपाली जनताकै हातमा छ। नेपालको राष्ट्रहितका लागि सुदृढ गर्नको लागि, समृद्ध बनाउनको लागि सबल राष्ट्रको जिम्मा युवाहरूलाई दिने कर्तव्य आफूहरूमा भएको बताएका छन्। अध्यक्ष लिङ्गदेलले आगामी चुनावका लागि इमान्दारीका साथ मेहनत गर्दै निर्वाचन रूपी आन्दोलनमा होमिन अपिल समेत गरेका छन्। त्यस्तै राप्रपाका नेता कमल थापाले जेनजीको म्यान्डेट अनुसार भ्रष्ट रूपमा भएका नेताहरूलाई कारवाही गर्ने र भ्रष्ट रूपमा व्यवस्था र भ्रष्ट शासकहरूबाट देशलाई मुक्त गराउने काम राप्रपाले मात्र गर्न सक्ने बताएका छन्। अहिलेको देशको सङ्कटको मुख्य कारण सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र भएको समेत उल्लेख। गगन विश्वप्रकाश समूहले देउबाको राजीनामा मागेपछि जुटेन सहमति। नेपाली काङ्ग्रेसभित्र विवाद समाधानका लागि बसेको समूह बीच सहमति नजुट्दा बैठक केही बेरका लागि स्थगित गरिएको छ। वार्तामा सभापति शेरबहादुर देउवाको राजीनामा मागेपछि बैठक स्थगित भएको हो। अन्य विषयमा विवाद नदेखिए पनि देउबाको राजीनामाको विषयमा विवाद देखिएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। नेतृत्वको राजीनामा गर्ने वा राजनीतिक छोड्ने भन्ने महाधिवेशन विशेष पक्षको माग कुरा नमिल्दा संवाद रोकिएको हो। वार्तामा विशेष महाधिवेशनको पक्ष गगन विश्वप्रकाशबाट प्रदीप पौडेल, मधु आचार्य, देवराज चालिसे र गुरुराज घिमिरे सहभागी छन्। सभापति शेरबहादुर देउवाको पक्षबाट बालकृष्ण खाँड, रमेश लेखक सहभागी हुँदा र शेखर कोइरालाको समूहबाट सहमहामन्त्री जीवन परिवार पनि रहेका छन्। मतदान नामावलीबाट राष्ट्रपति पौडेलको नाम सच्याउन राष्ट्रपति कार्यालयमा आग्रह। राष्ट्रपति कार्यालयले काङ्ग्रेसको जारी महाधिवेशनका लागि मतदाता नामावलीबाट राष्ट्रपति रामचन्द्र पौडेलको नाम हटाउन अर्थात् सच्याउन भृकुटी मण्डपमा जारी नेपाली काङ्ग्रेस विशेष महाधिवेशनका लागि मतदाता नामावलीमा राष्ट्रपति पौडेलको नाम समावेश भएको भन्दै राष्ट्रपति कार्यालयले सच्याउन आग्रह गरेको हो। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले न्युज नेपाल टिभीसँग भने, राष्ट्रपतिज्यूको नाम अब पनि मतदाता नामावलीमा राखिनु हुँदैन, त्यसैले मैले निर्वाचन समितिमा प्रमुखलाई पनि फोन गरेर सच्याउन भनेको छु। उहाँले सच्याउनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु। यदि सच्याउनु भएन भने यसले झन गडबड गर्न सक्ने उनको भनाइ छ। किनभने अब यति बेला काङ्ग्रेसभित्र चलेको खटपटी, काङ्ग्रेसभित्रको यो सबैले गर्दा पनि काङ्ग्रेसमा निकै निर्वाचनको माहौल छ। काङ्ग्रेसमा के हुन्छ, फुट्छ कि जुड्छ, अहिलेसम्म कुनै निष्कर्ष निस्कन सकिरहेको छैन। जनमत सम्प्रेषणका लागि रासपाले खटायो टोली, टार्गेटमा यी छन् निर्वाचन क्षेत्रहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ग्राउन्ड सम्प्रेषण जनमतका लागि टोली खटाएको छ। आगामी फागुन 21मा हुने निर्वाचनका लागि विभिन्न जिल्लामा पार्टीको अवस्था, पार्टीप्रति जनताको भावना र चाहना बुझ्न सम्प्रेषण टोली खटाएको छ। सचिवालय सदस्य, केन्द्रीय सदस्य, विभाग एवं प्रदेशका नेताहरूलाई जिम्मेवारी दिएरै जिल्लामा पठाइएको छ। तर आन्तरिक रूपमा जिल्लाका नेताहरूलाई नै खटाइएको रासपाका एक नेताले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। फागुन 21को निर्वाचनलाई ध्यानमा राखेर ग्राउन्डमा जनमत सम्प्रेषणका लागि पनि टोली परिचालन गरिएको छ।